मोमो पनि पाकेर यस्तो राम्रो भयो साथीहरू। अब यो खानाको रेडी भयो। खानाको लागि म यसलाई प्लेटमा सर्भ गर्छु। मोमोको झोल अचार पनि रेडी भयो। यति राम्रो भयो कि र म त यसरी मजाले राखेर खाने हो। यो हजुरहरूको लागि। छोरालाई मिस गरिया। अब छोरो रुन्छ यहाँ यो मोमो खाएको देखेर, मलाई गाली गर्छ आफूले खायो भनेर। बाबा आउँदै हुनुहुन्छ अनि त्यहाँबाट बाबाले बनाए यो भन्दा मिठो बनाएर खान दिनुहुन्छ तिमीलाई। नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। आज हामीले यो चिकन मोमो बनाउने सुरसारमा छौँ। हजुरहरूलाई हल्का फुल्का मैले जति सक्छु भ्याएको भिडियो कैद गर्नेछु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र मन परेमा सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। अब मैले हजुरहरूलाई यो भिडियोतर्फ नै लैजानेछु। हजुरहरू यो मेरो भिडियोलाई नै हेरेर घरमा यसै गरी नै चिकन मोमोको रेसिपी, अचारहरू र मोमो बनाउन सक्नुहुनेछ। यो चिकन मोमो बनाउनको लागि यो लसुन, प्याज, अदुवा, लसुनको पात काटेर राखेको, यता यो टमाटर अचार बनाउनको लागि। यति राम्रो पिठो टाइट भएको छ पिठोको भने यस्तो फुलेर बसिएको छ। अझ एकैछिन यसलाई अब किमा पनि आइपुग्यो। यति राम्रो छ कुखुराको मसिनो अचार त कति सजिलो साथीहरू, जहाँ उ गर्छन् त्यहीँ बनाउन पाइँदैछ। यस्तो सजिलो, यति राम्रो फ्रेस धनियाँ राखियो, खुर्सानीको मसिनो गरेर काटेको खुर्सानी मजाले चिकन मोमोको किमा यति राम्रो फ्रेस रहेछ कि। यसमा अब मात्रा अनुसार नुन पुरै एक चम्चा राख्नुपर्छ, अझ अलिकति। अब एक चम्चा पुरै, एक चम्चा सानो चम्चाको पुरै बेसार, त्यो थोरै भयो। अलिकति ज्वानो, यसमा चाहिँ यो मिल्दैन साथीहरू, यो भेज मोमोमा ज्वानो मिल्ने, यसमा चाहिँ मिल्दैन। तर हाम्रो पेटको अलि अलि हामी त्यस्तै खाले छौँ र राख्छौँ। अलिकति मरिचको धुलो, अब तेल राख्नु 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 राख्नु, ल भयो। थोरै यो मोमोको मसला, मिठो टेस्ट आउँछ, त्यही भएर मोमोमा मोमो मसला त राख्नै पर्यो साथीहरू, होइन? विश्व प्रसिद्ध हुन लाहा खानाको रेसिपी मध्येमा यो मोमो हामीले नै मिठै बनाएर खानु पर्यो कि कसो साथीहरू। अचारको लागि लसुन, प्याज, खुर्सानी, टमाटर अहिले प्यानमा रोस्ट गर्ने हो। अनि त्यहाँबाट ब्लेन्डरमा भुतुतुतुतु पारेर अनि मजासित मोमोसित डुबेर झ्याम झ्याम कप कप खाने। हेर्नु होला है लास्टसम्म यो भिडियो साथीहरू। यता यो टिमा यस्तो रेडी भएको छ है। अब मोमोका डल्ला बनाउने ढङ्ग कस्तो हुन्छ हेर्दै जानु होला है त, नहाँस्नु होला नि फेरि। अब हामी यहाँ तेल लाउँदैछौँ मोमोको भाँडोमा।
सभा क्षेत्र नम्बर 1 माडी, होटल वाणिज्य सङ्घ माडी, चितवन उद्योग सङ्घ माडी इकाइ, होटल व्यवसायी सङ्घ माडी, बसन्तपुर United Club, Basantapur Youth Club, Basantapur Rising Stars Club, Madi Events, Madi कला साहित्य र सांस्कृतिक मञ्च, माडीका होमस्टेहरू, शिवशक्ति महिला समूह, सृजनशील महिला समूह, जागृति
अब डल्ला बनाउने हो, कस्तो हुन्छ हेर्नु है। तेल लाउने मान्छे यहाँ यस्तो हुनुहुन्छ है।
हेलो गरिदिनु नि एकपटक।
हेलो।
मिठो राम्रो भयो कि पिठो त भने जस्तो भयो कि यो पनि वाउ भएको छ, वाउ यम्मी यम्मी। यत्तिको बनाउन सकेँ। हामीले यसै गरी भर्दै जानेछौँ। एउटा भरियो यसै गरी, अब अर्कोमा रेडी गर्छौँ। दोस्रो लटको पनि यति भरिन लाहा।
हेर्दा हेर्दैमा हेर्नु साथीहरू, यो गीत गाउँदै बुढाबुढी यस्तै
के अरे ल भन्नु त फेरि
यही भनेको थियो।
मैले जान्दिनँ के गाउनु न गाउनु एकपालि के हो,
हेर्दा हेर्दैमा
मैले त जान्ने भए उहाँ दुर्गा थापाको के अरे दुश्मन धेरै छन् हेरेको हेरै भन्नेमा टिकटक बनाउँथे नि, जान्ने भए नाच्नु जान्ने भए त कति रहर छ अब छ जान्ने,
दुश्मन हेरेको हेरै हो। ल ठिक छ,
त्यस्तैमा बनाउँथेँ मैले त। नजाने रहर लगाएर के हेर्नु, कला जे कला चाहिन्छ जसलाई।
दङ्ग नपर्नुलाई मोमो हो, एकदमै राम्रो छ।
मैले यहाँ अब मोमोको भाँडोमा पानी तताएर मोमो पानी तल तात्दैछ। यहाँ दुई स्टेप चाहिँ मोमो भरि भयो, त्यही भएर म यसलाई ढाक्छु। अब यहाँ तेल तातिसक्यो। मैले यहाँ टमाटरको चटनी गराउन पर्यो। चटनी भन्नाले मोमोको झोल मोमोको रेसिपी अचार बनाउनको लागि टमाटरको। यहाँ अब मैले थोरै थोरै मेथी पुऱ्याउँछु। तेल अलिअलि यसलाई कालो हुन्जेलसम्म राख्न पर्यो। थोरै यहाँ ज्वानो, जिरा अनि यहाँ अब टमाटरमा टिमुर त हुनै पर्यो। टिमुर नआएको त टमाटरको अचार त मिठै हुँदैन। अब त्यसपछि यहाँ बेसार आधा चम्चा सानो चम्चाको, अब मैले त्यसै गरी यहाँ प्याज लाउँछु, लसुन आधा आधा बनाएर राखेको लसुन, खुर्सानी चाहिँ यो अलिक पछाडि राख्छु। यसको हल्का रातो हुन्जेलसम्म यसलाई चलाउने। यी सबै कुरालाई रातो रातो भएपछि मैले टमाटर पाकिसकेपछि ब्लेन्डरमा ब्लेन्ड गरेर अचार रेडी हुन्छ मोमो खानको लागि। हजुरहरूले भिडियो हेर्दै रहनुपर्ने हुन्छ लास्टसम्म। अब यो रातो रातो हुन लागेको छ। अब यो यत्तिको भइसक्यो। मैले यसमा खुर्सानी राख्छु। पाकेको घरैको खुर्सानी हो यो। आधा आधा पारेर लाम्चो गरी। अब मैले यसमा टमाटर राख्छु। एकछिन यसलाई गलन्जेलसम्म यत्तिकै गर्नुपर्छ। थोरै यसमा मैले मरिचको धुलो राख्छु अनि मात्रा अनुसारको एक चम्चा नुन राख्छु, सानो चम्चाको। एकछिन मैले यो चलाउँदै चलाउँदै जान्छु अनि ढाकिदिन्छु र अब मैले यति उम्लेको पानी राख्छु। यो भइसकेको छ। अनि यो भुटुलुक्क उम्लेपछि अनि मैले मिक्सरमा राख्छु अनि अचार रेडी हुन्छ। अब यो भयो। अब मैले चुलो बन्द गर्छु। यो मोमो पनि हुन हुन लाग्छ। यति राम्रो भयो। मोमोको झोल अचार पनि रेडी भयो। यति राम्रो भयो कि मोमो पनि पाकेर यस्तो राम्रो भयो साथीहरू। अब यो खानाको रेडी भयो। खानाको लागि म यसलाई प्लेटमा सर्भ गर्छु। मजाले राखेर खाने हो। पिरो पिरो छ,
नजरी
मुखै मिठो भयो। यो हजुरहरूको लागि। आज यो कसले बनाउनु भनेको अनि कस्तो भयो यो?
मिठो।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला र मन परेमा भिडियोलाई सेयर र सब्सक्राइब गरी धेरै माझ पुर्याइदिनु होला। हजुरहरू सबैलाई भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। नमस्कार।